नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू आजको बसाइमा चाहिँ विशेष गरी आजदेखि खुल्न गइरहेको हाम्रो गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको बारेमा कुरा गर्नेछौँ र यो गार्जियन माइक्रो लाइफ इन्सुरेन्सले कति किता आज चाहिँ आइपिओ निष्कासन गर्दैछ र यसमा हामीले कति किता आवेदन दिन सक्नेछौँ र यसमा हामीलाई पर्न सक्ने सम्भावना कति रहेको छ र यसको ओपनिङ रेन्ज कति हुनेछ र यसको इपिएस नेटवर्थ चाहिँ कति रहेको छ र यसको हामीलाई लङ टर्मको रूपमा, होल्ड टर्मको रूपमा र यो लगानी गर्न योग्य छ कि छैन आदि यो गार्जियन माइक्रो लाइफ इन्सुरेन्स सेक्टरको कम्पनी भएको हुनाले यो कम्पनीमा चाहिँ लगानी गर्दाखेरि हामीलाई सेकेन्डरी मार्केटमा कतिसम्म प्रफिट हुन सक्ला आदि सम्पूर्ण मात्रामा चाहिँ यस भिडियोमा चर्चा परिचर्चाहरू गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अब सुरुमा कुरा गरौँ आज तपाईँको मङ्सिर 19 गतेदेखि चाहिँ हाम्रो Guardian Micro Life Insurance Company Limited रहेको छ। यो चाहिँ माइक्रो लाइफ इन्सुरेन्स सेक्टरको कम्पनी रहेको छ भने जसलाई हामी चाहिँ लघु बिमा कम्पनी पनि भन्न सक्दछौँ र यो चाहिँ लघु जीवन बिमा कम्पनी रहेको छ। र यस गार्जियन माइक्रो लाइफ इन्सुरेन्सले चाहिँ आजदेखि चाहिँ यसले आइपिओ निष्कासन गर्दैछ र यस कम्पनीले चाहिँ कुल करिब 22 करोड 50 लाख रुपियाँ मूल्य बराबरको आइपिओ निष्कासन गर्दैछ भने जसको चाहिँ बजारमा करिब रु 100 रुपियाँ अङ्कित दरमा नै यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्दैछ। करिब 22,50,000 किता चाहिँ यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेकोमा चाहिँ यस कम्पनीले त्यसमध्ये चाहिँ सोको 3%ले हुन आउने करिब 67,500 किता चाहिँ यसले फरेन इम्प्लोइको निम्ति चाहिँ यसले छुट्याएको छ भने त्यसै गरी 5%ले हुन आउने करिब 1,12,500 किता चाहिँ म्युचुअल फन्डलाई छुट्याएर बाँकी रहेको करिब 10%मा चाहिँ 2,25,000 किता चाहिँ यस कम्पनीले चाहिँ फरेन इम्प्लोइहरूको निम्ति चाहिँ आइपिओ छुट्याएको छ र बाँकी जेनरल पब्लिक सर्वसाधारणको निम्ति चाहिँ कुल करिब 18,45,000 किता चाहिँ यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको छ। साथीहरू, अब आजदेखि चाहिँ यसको पहिलो चरणमा चाहिँ नेपालमा फरेन इम्प्लोइहरूको निम्ति नेपालबाट श्रम स्वीकृति लिएर गएका आप्रवासी कामदारहरूको निम्ति चाहिँ आज पहिलोचोटि चाहिँ यस कम्पनीले आइपिओ निष्कासन गर्दैछ। तपाईँले चाहिँ आजदेखि चाहिँ अब 10 बजेपछि चाहिँ यस कम्पनीमा चाहिँ आवेदन दिन सक्नुहुनेछ र त्यसपछि चाहिँ बल्ल चाहिँ हाम्रो फरेन इम्प्लोइको चाहिँ सम्पूर्ण सकिसकेपछि चाहिँ बल्ल चाहिँ जेनरल पब्लिकको निम्ति चाहिँ आइपिओ निष्कासन हुनेछ। साथीहरू, अब कुरा गरौँ हाम्रो गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ वित्तीय अवस्थाहरू के रहेको छ र यस कम्पनीको बारेमा चाहिँ जानकारी दिनुपर्दाखेरि चाहिँ यस गार्जियन माइक्रो लाइफ इन्सुरेन्स चाहिँ माइक्रो लाइफ इन्सुरेन्स सेक्टरको कम्पनी रहेको छ भने यसको हेड अफिस चाहिँ मुनालपथ विराटनगर मोरङ जिल्लामा रहेको छ भने हाल यस कम्पनीले देशभरि चाहिँ विभिन्न किसिमका चाहिँ आफ्नो पोलिसीहरू चाहिँ बेच्दै आइरहेको छ भने यसको करिब देशभरि 24वटा भन्दा बढी चाहिँ ब्रान्चहरू रहेका छन्। र यस कम्पनीको आइपिओ निष्कासनमा चाहिँ रेटिङको कुरा गर्नुपर्दाखेरि चाहिँ केयर नेपालले चाहिँ यसलाई रेटिङ प्रदान गरेको छ र केयर NB BB- को चाहिँ यसले रेटिङ पाएको छ। र यस कम्पनीको वित्तीय अवस्थाको कुरा गर्नुपर्दाखेरि यसको नेटवर्कको कुरा गर्नुपर्दाखेरि करिब 100 रुपियाँ 34 पैसा रहेको छ, 100 रुपियाँ 34 पैसा। र जसको चाहिँ हाम्रो नेटवर्कको कुरा गर्नुपर्दाखेरि त्यसको 3 गुणासम्म 100 रुपियाँ 34 पैसादेखि चाहिँ करिब 301 रुपियाँ 1 पैसासम्म चाहिँ यसको ओपनिङ रेन्ज हुनेछ। 100 रुपियाँदेखि 301 रुपियाँ चाहिँ यसको ओपनिङ रेन्ज हुनेछ। र यसको इपिएस चाहिँ करिब हाल चाहिँ करिब 34 पैसा रहेको छ र 34 पैसा चाहिँ एकदम यो चाहिँ पुरानो अनुसार रहेको छ र हालैको यसले देखाएको आर्थिक वर्ष 2081-82 को फोर्थ क्वार्टर रिपोर्ट अनुसार चाहिँ यसको करिब 4 रुपियाँसम्म चाहिँ इपिएस पुगेको भनेर देखाएको छ। तर हाम्रो सेकेन्डरी मार्केटमा लागू हुँदाखेरि चाहिँ हाम्रो यही नेटवर्क चाहिँ 100 रुपियाँ नै हुनेछ है। र साथीहरू, अब कुरा गरौँ यस कम्पनीमा चाहिँ हामीले कति किता आवेदन दिन सक्छौँ र यसमा हामीलाई पर्न सक्ने सम्भावना कति रहेको छ भनेर कुरा गर्नुपर्दाखेरि यस कम्पनीको चुक्ता पुँजी करिब 75 करोड रुपियाँ रहेको छ भने सो कम्पनीले आफ्नो चुक्ता पुँजीको करिब 30%ले हुन आउने करिब 22,50,000 किता चाहिँ सर्वसाधारण बीच पब्लिक बीच आइपिओ निष्कासन गरेको छ भने त्यसै गरी प्रमोटरहरू बीच चाहिँ करिब 70% चाहिँ यसको प्रमोटरहरू संस्थापक लगानीकर्ताहरू रहनेछ, जसमा करिब 52,50,000 किता चाहिँ रहनेछ। यसरी 30% चाहिँ सर्वसाधारणको रहनेछ भने त्यसै गरी प्रमोटरहरूको 70% चाहिँ यसमा लगानी रहनेछ। र त्यस कारणले गर्दाखेरि चाहिँ यस कम्पनीले हाल करिब फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरेको हुनाले फरेन इम्प्लोइलाई चाहिँ जम्मा चाहिँ 10%ले हुन आउने करिब 2,25,000 किता चाहिँ यस कम्पनीले आइपिओ निष्कासन गरेको हुनाले त्यसमा चाहिँ जम्मा 22,500 जना लगानीकर्ताहरूले मात्र चाहिँ यो कम्पनीको 10 किता सेयर हात पार्न सफल हुनेछ। तर यो कम्पनीमा चाहिँ तपाईँले कति किता आवेदन दिन सक्नुहुन्छ भन्ने कुरा गर्दाखेरि चाहिँ करिब 10 कितादेखि 1 लाख कितासम्म चाहिँ यो कम्पनीमा चाहिँ सजिलैसँग चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ। 10 कितादेखि चाहिँ सजिलै चाहिँ 1 लाख कितासम्म चाहिँ यसमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। तर अहिले अत्याधिक मात्रामा चाहिँ आइपिओमा चाहिँ आवेदन चाहिँ अत्याधिक मात्रामा पर्ने हुनाले चाहिँ तपाईँले धेरै पैसाको चाहिँ आवेदन दिनु पर्दैन, धेरै किताको लागि चाहिँ आवेदन नदिनु होला, किनकि धेरै किताको लागि आवेदन दिँदाखेरि चाहिँ तपाईँको धेरै पैसाहरू चाहिँ ब्याङ्कमा होल्ड मात्र भएर बस्छ र तपाईँले करिब 10-15 दिनसम्म चाहिँ जबसम्म बाँडफाँड हुँदैन तबसम्म चाहिँ त्यो पैसा चाहिँ चलाउन नमिल्ने भएको हुनाले त्यस कारणले गर्दाखेरि थोरै पैसा मात्र तपाईँले यो कम्पनीमा चाहिँ आवेदन दिँदाखेरि चाहिँ एकदम उपयुक्त हुनेछ। र फरेन इम्प्लोइलाई चाहिँ कति कितासम्म पर्न सक्छ भन्दाखेरि चाहिँ करिब 22,50,000 किता खुलेको हुनाले जम्मा 22,50,000 जना लगानीकर्ताहरूलाई मात्र चाहिँ 22,500 जना लगानीकर्ताहरूलाई मात्र 10 किता पर्नेछ भने बाँकी सबैको हात चाहिँ खाली हुने सम्भावना रहेको छ। र यसभन्दा अगाडिको चाहिँ हामीले डाटा हेर्ने हो भने चाहिँ करिब यसभन्दा अगाडि करिब 35,000सम्म चाहिँ फरेन इम्प्लोइहरूले चाहिँ आवेदन दिएको रेकर्ड रहेको छ र अहिलेकोमा चाहिँ करिब एक वर्षपछि चाहिँ आइपिओ खुलेको हुनाले कति आवेदन पर्छ, त्यो रेकर्ड कति ब्रेक हुन्छ कि हुँदैन भन्ने कुरो पनि रहेको छ। कतिपय लगानीकर्ताहरूले मेरो सेयर डिम्याट एकाउन्टहरू रिन्यू नगरेको पनि हुनसक्छ, जसको कारणले गर्दाखेरि कम आवेदन पनि पर्न सक्छ। तर पनि चाहिँ नर्मली चाहिँ 30 देखि 35 हजारसम्म आवेदन पर्न सक्ने सम्भावना रहेको छ। त्यस कारणले चाहिँ भर्ने यदि फरेन इम्प्लोइमा हुनुहुन्छ भने चाहिँ करिब 60 देखि 70% जना लगानीकर्ताहरूले चाहिँ सजिलै चाहिँ सेयर पर्न सक्ने सम्भावना चाहिँ रहेको छ। तपाईँ सबैलाई चाहिँ पर्दैन है, यदि 22,000भन्दा माथि आवेदन पऱ्यो भने चाहिँ सबैलाई चाहिँ पर्दैन। तर पनि चाहिँ यदि 30 देखि 35 हजारसम्म आवेदन परेको खण्डमा चाहिँ तपाईँलाई 60 देखि 70% जना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ सजिलै चाहिँ 10 किता सेयर पर्न सक्नेछ। र यसको बिक्री प्रबन्धकको रूपमा चाहिँ कुमारी क्यापिटल रहेको छ। तपाईँले चाहिँ आज मङ्सिर 19 गतेदेखि पुस 3 गतेसम्म चाहिँ यसमा आवेदन दिन सक्नुहुनेछ भने त्यसपछि यो कम्पनीको चाहिँ आइपिओ बाँडफाँड हुनेछ र बाँडफाँड भएपछि चाहिँ पुसको करिब 7-8 गतेतिर चाहिँ त्यसपछि जेनरल पब्लिक सर्वसाधारणलाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ तपाईँले भर्न सक्नुहुनेछ। जेनरल पब्लिकको निम्ति करिब 18,45,000 किता आइपिओ निष्कासन हुँदैछ, जुन चाहिँ करिब 1,84,000 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको सेयर चाहिँ हात पार्न सफल हुनुहुन्छ। र साथीहरू, अब तपाईँले चाहिँ यदि जेनरल पब्लिक हुनुहुन्छ भने चाहिँ तपाईँले त्यस्तो धेरै चिन्ता लिनुपर्ने आवश्यकता छैन। Guardian micro life insurance foreign इम्प्लोइको लागि त खुलेको छैन, त्यसपछि चाहिँ तपाईँको अहिले आएर फेरि तपाईँको माहुली लघुवित्त खुलेको हुनाले चाहिँ तपाईँले यो हप्तापछि चाहिँ तपाईँले माहुली लघुवित्त पनि सजिलै भर्न सक्नुहुनेछ। माहुली लघुवित्तको बारेमा चाहिँ जानकारी लिन चाहनुहुन्छ भने मेरो च्यानलमा गएर भिडियो हेर्न सक्नुहुनेछ। मैले माहुली लघुवित्तको बारेमा चाहिँ यसको बारेमा चाहिँ स्पष्ट जानकारी चाहिँ बनाएको छु। साथीहरू, अब कुरा गरौँ यस कम्पनीको सेकेन्डरी मार्केटमा चाहिँ हामीलाई कतिसम्म पुग्न सक्ला र यसलाई हामीले कतिसम्म फाइदा दिन सक्ला भनेर कुरा गर्ने हो भने चाहिँ गार्जियन माइक्रो लाइफ इन्सुरेन्स चाहिँ नेपालको पहिलो लघु बिमा कम्पनी पनि भएको हुनाले चाहिँ यसले कस्तो मात्रामा पर्फर्मेन्स गर्छ भन्ने चाहिँ एकदम चाखो विषय पनि हुन सक्दछ। तर पनि हामीले यसको सजिलै अनुमान लगाएको र अरू इन्सुरेन्स सेक्टरको कम्पनी भएको हुनाले पनि यो कम्पनीको चाहिँ बजार मूल्य चाहिँ सजिलै 500 देखि 600सम्म पुग्न सक्ने हामीले सजिलैसँग चाहिँ अनुमान लगाउन सक्छौँ। यदि मार्केट चाहिँ बुल अवस्थामा गएको खण्डमा र 3000भन्दा माथिको अवस्थामा गएको खण्डमा र यसमा चाहिँ एकदम थोरै सप्लाई भएको कारणले गर्दाखेरि पनि यसको सेयर सप्लाई चाहिँ यदि डिमान्ड चाहिँ हाई आएको खण्डमा चाहिँ यसको बजार मूल्य पुगेर चाहिँ 700-800देखि 1000 रुपियाँ प्रति कितासम्म पनि पुग्न सक्ने सम्भावना चाहिँ रहेको छ। साथीहरू, गार्जियन माइक्रो लाइफ इन्सुरेन्समा तपाईँको के धारणा छ, तपाईँले कति किता आवेदन दिने विचार गरिरहनु भएको छ, तपाईँले भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ अवश्य मात्र कमेन्ट गर्नुहोला। कुनै पनि जिज्ञासा भयो भने कमेन्ट गर्नुहोला। भिडियोहरू साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।